नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। प्रतिपक्षको नाराबाजीकै बीच आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदबाट पारित भएको छ। बजेट प्रस्तुत हुने दिन पर्सि 15 गतेसम्म संसदको यो अवरोध हट्ने प्रधानमन्त्रीको प्रयास छ। आर्थिक समृद्धिका हिसाबले फड्को मार्ने योजना स्वरूप बनाइएको नीति कार्यक्रम अनुसार बजेट आउँछ कि आउँदैन भन्ने सर्वाधिक चासो भइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस अडानबाट पछि हटेको छैन। आजको समाचारमा सुदूरपश्चिम सरकार विस्तारमा किन ढिलाइ, कञ्चनपुरमा केरा खेतीमा ह्रास, विदेश अन्तर्गत चीन ताइवानको द्वन्द्व र खेलमा आज आइपिएलको अन्तिम खेल लगायत विभिन्न खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकार बनेको एक महिना बढी समय भइसक्दासम्म सुदूरपश्चिम सरकारले पूर्णता पाउन सकेन। मन्त्रालय बाँडफाँडमा दलहरूबीच असहमति कायमै। कञ्चनपुरमा विभिन्न कारणले केरा खेती घट्दै गएपछि उत्पादनमा पनि ह्रास। जिल्लाकै आपूर्ति धान्न भारतीय केराको आयात बढ्दै। बजेट अभावका कारण कैलालीमा हुलाकी राजमार्ग स्तरोन्नतिको काम प्रभावित। निर्माण कम्पनीले माग गरेको 22.5 करोड भुक्तानी हुन सकेन। ताइवानका राष्ट्रपतिद्वारा चीनसँग समझदारी र सहकार्यको प्रस्ताव, मेलमिलाप बढाउन आफू तत्पर रहेको भन्दै साझा समृद्धिबारे सोच्न आग्रह। र इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल क्रिकेटको उपाधिको खेल आज दुई पटक उपाधि जितेको कोलकाता र हैदराबाद प्रतिस्पर्धामा। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकार गठनको एक महिना भइसक्दा समेत मन्त्रीपरिषदले अझै पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत पाएको एक साता बित्दा पनि प्रदेश सरकार मन्त्रीपरिषद विस्तार हुन नसकेको हो। विश्वासको मत प्राप्तिपछि पनि सरकार विस्तार तथा मन्त्रीपरिषदले पूर्णता नपाउँदा प्रदेश सरकारको नियमित काम कारबाही तथा नीतिगत निर्णयमा समस्या देखिएको छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिने पार्टीबाट मन्त्रीपरिषदमा सहभागी हुने सदस्यको नाम नआएका कारण मन्त्रीपरिषद गठनमा ढिलाइ भएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सोडारीलाई मुख्यमन्त्री बनाउन साथ दिएका दलहरूमध्ये नागरिक उन्मुक्ति पार्टीबाट यसअघि नै दुईजना मन्त्री नियुक्त भइसक्नु भएको छ। मुख्यमन्त्रीलाई साथ दिएका दुई ठूला दलबाट भने सरकारमा सहभागी हुनेको नाम टुङ्गो लागिसकेको छैन। मन्त्रीपरिषदमा सहभागी हुनेहरूको नाम एमाले र माओवादीको संसदीय दलले नपठाएका कारण मन्त्रीपरिषदलाई पूर्णता दिन ढिलाइ भइरहेको नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्य प्रकाश रावलले बताउनुभयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कुन कुन मन्त्रालय लिने भन्ने कुराकै सहमति हुन नसकेको रावलको भनाइ छ। सामाजिक विकास, आर्थिक मामिला, उद्योग, पर्यटन, वन तथा वातावरण र आन्तरिक मामिला तथा कानून मन्त्रालय मन्त्रीविहीन बनेका छन्। दाङको तुलसीपुरका 45 बढी किसानलाई विभिन्न प्रलोभन देखाएर सुर्खेतको एग्रो प्रणालीले ठगी गरेको पाइएको छ। गाउँमै पुगेर किसानहरूलाई चाइनिज कुखुराका चल्ला र आवश्यक सामग्रीहरू बेच्दै पछि आफै खरिद गर्ने आश्वासन दिएको प्रणाली अहिले सम्पर्कविहीन भएको किसानहरूको भनाइ छ।
विभिन्न प्रलोभन देखाएर जनता बहुउद्देश्य एग्रो फरेस्ट्री प्रणाली सुर्खेतले ठगी गरेको भन्दै पीडित किसानले प्रहरीमा निवेदन दिएका छन्। स्थानीय सीता केसीले 77वटा कुखुराको बच्चा 21,000मा किनेको र बोयर जातको बाख्रा दिने प्रलोभन समेत देखाएको हुँदा प्रणालीले न अहिले कुखुरा किन्न आएको छ न बाख्रा नै दिएको छ भन्दै आफूलाई ठगेको गुनासो गर्नुहुन्छ।
21,000का चल्ला राख्यौँ, 70,000 चारो खाइसके, अब कसरी पाल्ने, उहाँ छोराले गाली गर्छ।
प्रणालीले किसानलाई कुखुरा पाल्न खोर बनाउन खर्च भएको रकम मध्ये आधा उपलब्ध गराउने, औषधि उपचार खर्च बेहोर्ने, बेच्न तयार भएपछि प्रति कुखुरा प्रति केजी 700 देखि 900 का दरले आफैले खरिद गर्ने आश्वासन बाँडेपछि आफूहरूले कुखुरा किनेको स्थानीय बताउनुहुन्छ।
3 महिना पुगिसक्यो, 700 देखि 900 को बिचमा के मैले तपाईँहरूको कुखुरा उठाइदिन्छु भनेर भने।
हामीले यो प्रति चल्लालाई 300 हालेका, हामीलाई त बजारै भाउ पाएन नि।
चाइनिज लोकल जातको कुखुरा भन्दै प्रलोभन देखाएर झुक्क्याई किसानहरूलाई चर्को मूल्यमा बेचेको र राम्रो आम्दानी हुने आशमा किसानहरूले कुखुरा किनेको र आफूहरू यसरी ठगिन्छौँ भन्ने कुराको ध्यान नदिँदा अहिले यस्तो भएको वडा अध्यक्ष तुलसीराम थापा बताउनुहुन्छ।
प्रति किलो चाहिँ अलि महँगोमा बेच्न पाइयो भने त किसान गर्न तयार छ। उनीहरूले हामीलाई झुक्काए ठगे भन्ने कुरा किसानले बुझ्नु भएन छ।
पीडितहरूसँग कुनै सम्झौता नभएको हुँदा कस्तो कारवाही गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा राय लिएर अगाडि बढ्ने इपरका तुलसीपुरका प्रवक्ता एवं प्रहरी निरीक्षक नवचन्द्र मल्ल बताउनुहुन्छ।
अब यो उहाँले चाहिँ केही सम्झौता गरेको कुराहरू चाहिँ लिखित केही पनि छैन। उहाँहरूसँग भएका मौखिक कुराले यदि ठगीमा पर्ने रहेछ भने ठगी अन्तर्गत कारवाही गर्छौँ।
प्रहरीमा निवेदन परेपछि गत वैशाख 26 गते इपरका तुलसीपुरमा परालीका प्रमुख लगायतका प्रतिनिधि आएर यही जेठ 8 गतेसम्म सबै कुखुरा लग्ने प्रतिबद्धता भएको थियो। तर अहिलेसम्म सम्पर्कमा नआएपछि पीडितहरू फेरि प्रहरीमा आएका छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरमा फस्टाउँदै गएको केरा खेतीमा अहिले कमी आएको छ। अहिले केरा खेती घट्दै गएपछि भारतबाट आयात हुन थालेको छ। 5 वर्ष अघिसम्म कञ्चनपुरमा केरा उत्पादन हुने क्षेत्र 600 हेक्टर पुगेको थियो। अहिले घटेर 250 हाराहारीमा झरेको छ, जसका कारण आवश्यक पर्ने केरा भारतबाट आयात हुने गरेको केरा उत्पादन कृषक समूहका अध्यक्ष पूर्ण सिंह साउदले बताउनुभयो। श्रावणदेखि स्थानीय उत्पादन बजारमा आउने र त्यसपछि बिस्तारै भारतबाट हुने आयात घट्दै जाने उहाँले बताउनुभयो। केराको उत्पादन वृद्धि भएका बेला कृषकहरूले भारतबाट आयात रोक्न सडकमै केरा फालेर आन्दोलन गरेका थिए। तर अहिले विभिन्न नाका भएर भारतबाटै केरा आयात भइरहेको छ। जिल्लामै टिस्यु कल्चरबाट बिरुवा उत्पादन गर्नेदेखि पकाउनका लागि चिस्यान केन्द्र समेत स्थापना भएका छन्। तर उत्पादन घट्दै गएपछि चिस्यान केन्द्रमा आवश्यकता अनुसार केरा पाइएको छैन, जसका कारण क्षमताभन्दा आधा मात्रै केरा पकाइरहेका छन्। कञ्चनपुरमा अहिले आधा दर्जन हाराहारी केरा पकाउने चिस्यान केन्द्र सञ्चालनमा छन्। स्थानीय तहदेखि प्रदेश र संघीय सरकारको अनुदानमा चिस्यान केन्द्र स्थापना भएका हुन्। पाल्पाका उद्योगी व्यवसायीलाई भिसिटिएस प्रयोग र आवश्यकताबारे प्रयोगात्मक अभ्यास गराइएको छ। नक्कली कागजपत्र निर्माण गरी हुने अवैध माल सामानको ओसार पसारलाई न्यूनीकरण गर्न यो विषयमा अन्तर्क्रिया गरिएको हो।
मालसामान ओसार पोसारलाई व्यवस्थित गर्न सरकारले लागू गरेको भिसिटिएस प्रणालीको प्रयोगबारे जानकारी दिने उद्देश्यले पाल्पाका उद्योगी व्यवसायीलाई यसको प्रयोग र आवश्यकताबारे जानकारी प्रदान गरिएको छ। पाल्पा उद्योग वाणिज्य संघ, राजस्व अनुसन्धान कार्यालय बुटोल र करदाता सेवा कार्यालय पाल्पाको सहयोगमा भिसिटिएसको आवश्यकता, फाइदा र प्रयोग नगर्दा निम्तन सक्ने कानुनी जटिलता सम्बन्धी अभ्यास गराइएको थियो। कार्यक्रममा राजस्व अनुसन्धान कार्यालय बुटोलका राजस्व अधिकृत होम पाण्डे र राजन कुमार श्रेष्ठले व्यवसायलाई भिसिटिएस एवं राजस्व सम्बन्धी विषयमा विस्तृत जानकारी गराउनु भएको थियो। राजस्व अधिकृत पाण्डेले सुरुवाती दिनमा यसको प्रयोग अप्ठ्यारो भए पनि पछि सहज हुने बताउनुभयो।
तपाईँ हाम्रा कमजोरी, कमी कमजोरी अथवा भनौँ जानेर नजानेर विभिन्न कारणबाट कतै तपाईँ हामी पनि चुकिरहेका छौँ कि।
कार्यक्रममा पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले नयाँ प्रणालीका रूपमा आएको भिसिटिएसले राजस्व चुहावट र सेटिङमा हुने अवैध माल सामानको ओसार पोसारको नियन्त्रणमा टेवा पुग्ने बताउनुभयो।
हामी पनि त्यसै त तपाईँहरूकोमा कहाँ छिर्छ र हामी पनि कानुन लिएर जाने हो भन्ने कुरा हो। भर्खर आएको थिएँ, खरिद खाता बिक्री खाता अपडेट गर्ने कि नगर्ने, अपडेट गर्नुपर्छ। तपाईँले यो महिनाको विवरण पेस गरेको अर्को महिनामा पेस गर्छु भनेर पनि अपडेट नगर्ने भन्ने कुरा होइन।
पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष शैलेन्द्र भट्टराईले सरकारले ल्याएको नयाँ प्रणालीको प्रयोगबारे अधिकांश उद्योगी व्यवसायीहरू अनभिज्ञ रहेकोले सोको बारेमा जानकारी गराउन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
यो विषम परिस्थितिमा यो कार्यक्रमले केही हामीसँग जोडिएका, भिसिटिएससँग जोडिएका र करसँग जोडिएका केही कुराले हाम्रो व्यवसाय र नैरेसतालाई थोरै परिवर्तन गर्छ कि भन्ने हिसाबले पाल्पा उद्योग वाणिज्य संघले यस कार्यक्रमको आयोजना गरेको छ।
करदाता सेवा कार्यालय पाल्पाका प्रमुख कर अधिकृत सन्तोष सुवेदीले करको दायरामा ल्याउन भिसिटिएस प्रवृत्तिले राज्यको राजस्व वृद्धिमा टेवा पुग्नुको साथै उद्योगी व्यवसायीको सुरक्षाका लागि समेत यस प्रविधिले सहयोग पुग्ने बताउनुभयो।
अन्डर बिलिङको समस्या, फेक बिलिङको समस्या सबैले भोगिरहेका छौँ र त्यसै गरी व्यापारीहरूमा चाहिँ केही केही मनसाय खराब भएको पनि पाइएको छ।
प्रस्तावित त्रिदेशीय पहुँच मार्गको रूपमा हेरिएको कालीगण्डकी करिडोरले छोएको पाल्पा जिल्लामा हुन सक्ने अवैध माल सामानको ढुवानी र यसले निम्ताउन सक्ने जोखिमको न्यूनीकरण गर्न भिसिटिएस तालिमले फाइदा पुग्ने अपेक्षा व्यवसायीले लिएका छन्। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा बजेट अभावले हुलाकी राजमार्ग स्तरोन्नतिको काम प्रभावित बनेको छ। यस वर्ष विनियोजित बजेट सकिएपछि आयोजना कार्यालयले सम्पन्न भएका कामको समेत भुक्तानी गर्न नसकेको हो। निर्माण कम्पनीहरूले भुक्तानीका लागि 22.5 करोड रुपैयाँको बिल पेश गरेको हुलाकी राजमार्ग आयोजना कार्यालय धनगढीका सूचना अधिकारी इन्जिनियर बर्खबहादुर खठायतले बताउनुभयो। यसअघि भएको कामको पनि भुक्तानी नपाएपछि निर्माण कम्पनीले कामलाई सुस्त बनाएको आयोजना कार्यालयले जनाएको छ। यस वर्ष आएको 38 करोड बजेट फागुन मसान्तमै सकिएपछि केन्द्रमा थप बजेटको माग गरिएको छ। एउटै कम्पनीको 3.5 करोडसम्म भुक्तानी रोकिएको छ। राजमार्ग अन्तर्गत धनगढीदेखि टिकापुरको सत्तीसम्म सडक स्तरोन्नतिको काम भइरहेको छ। त्यस्तै लम्कीदेखि सत्ती जोड्ने हुलाकी राजमार्गकै लिङ्क रोड कालोपत्रको काम भने जारी रहेको आयोजना कार्यालयले जनाएको छ। गुल्मीको आज अजैको माग्दी डिहीमा सिंचाईको व्यवस्था नहुँदा कृषकहरू आकाशी पानीकै भरमा खेती गर्न बाध्य थिए। तर अहिले माग्दी खोलामा व्यवस्थित कुलो बनाएर सिंचाई सुविधा पुर्याएपछि कृषकहरूलाई सहज भएको छ।
सिंचाई सुविधाको अभावमा पहाडी भेगका कृषकहरू आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। कतिपय स्थानमा सिंचाई सुविधा नहुँदा धेरै जग्गा जमिन समेत बाँझो बन्दै गएको छ। त्यसको अन्त्यको लागि सिंचाई सुविधा पुर्याउन प्रयास थालिएको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6 र 7 को माग्दी डिही मजुवामा वर्षौंदेखि आकाशे पानीको भरमा कृषकले खेती गर्न बाध्य थिए। तर अहिले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीले सिंचाई योजनाको काम सम्पन्न गरेपछि त्यहाँका कृषकलाई सहज भएको छ। सिंचाई अभावका कारण निकै कष्टपूर्ण अवस्थामा खेती गर्दै आएका कृषकहरूको माग अनुसार 3 आर्थिक वर्ष अघिबाट त्यस स्थानमा सिंचाई आयोजना मार्फत काम भइरहेको थियो। सिंचाई योजना सम्पन्न भएपछि एक कार्यक्रमका बीच कोष तथा लेखा नियन्त्रण कार्यालय गुल्मीका प्रमुख हरिहर शर्मा तिवारीले काम सम्पन्न भएको सम्झौता पत्र उपभोक्ता समिति र कार्यालयलाई हस्तान्तरण गर्नुभएको हो। सिंचाई योजना मार्फत पानी पुगेपछि त्यहाँका कृषकहरूले धान, गहुँ, मकै, आलु तथा मौसमी तथा बेमौसमी खेती गर्न पाउने भएका छन्।
सडकको पानी आएर भोल पानी सोभेर रोप्नु पर्थ्यो, आकाशबाट आइ सिँचाइ गर्न सकिन्थ्यो, पहिला थिएन सर, अहिले त कुलो भएपछि त।
रातिमा जाने कहिले गर्ने पानी नसकिने ल्याउन, अहिले त सजिलो भयो, अब जतिखेर गयो नि भयो।
पानी पर्थेन पर्थ्यो आकाशबाट पर्नलाई, अहिले कुलो आएपछि सजिलो भएको छ।
अहिले कति सजिलो भएको छ सर, बहुत राम्रो भएको छ। अहिले कुलाको लागि यहाँ कोही दुःख छैन।
मजौला सिंचाई योजना अन्तर्गत उक्त योजनाको काम भएको हो। 3500 मिटर लम्बाइसम्म कुलो निर्माण गरेर डिही खेतमा पानी पुर्याइएको हो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीका डिभिजन प्रमुख भरत प्रसाद सापकोटाले सिंचाई सुविधा पुगेपछि कृषकले अब प्रतिफल योग्य खेती गर्नुपर्नेमा जोड दिनुभयो।
अब पानी आयो, खेतबारी चाहिँ बाँझो छ। यहाँहरूले यसलाई चाहिँ चुनौतीको रूपमा स्वीकार गरेर जे यहाँहरूलाई लाग्छ मिल्छ, सक्नुहुन्छ, आय आर्जन बढाउने खाले खेतीपाती गर्न अनुरोध गर्छौँ।
सिंचाई आयोजना मार्फत 9 हेक्टर क्षेत्रफलमा 42 घर धुरीले फाइदा लिन पाउने भएका छन्।
हामीले उत्पादन त्यो सिँचाइको पानी प्रयोग गरेर हाम्रो खेत बाँझो जमिनलाई उर्वर बनाएर उत्पादन लिन सक्यौँ भने राज्यको उपलब्धि नै त्यही हो।
जनश्रमदान बाहेक 92,09,000 रुपियाँको लागतमा उक्त योजना उपभोक्ता समिति मार्फत काम सम्पन्न भएको छ। यस आयोजनामा 9 लाख बराबरको जनश्रमदान गरेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लैङ्गिक मैत्री नगर निर्माणका लागि प्रस्तावित सूचकहरूका विषयमा छलफल गरेको छ। तिलोत्तमा नगरपालिकाले तयार गरेको सूचकका रूपमा रूपन्देहीमा क्रियाशील पत्रकारहरूसँग छलफल गरेको हो। लैङ्गिक मैत्री नगरपालिका बनाउन 11 विषयगत क्षेत्रहरू र मापनका आधारमा सूचकहरू तयार गरिएको छ। पालिकाले तयार गरी छलफलका लागि प्रस्ताव गरेको सूचकका विषयमा लैङ्गिक संवेदनशील नीति, कानुन, रणनीति, कार्यविधि, कार्यक्रम र बजेट, लैङ्गिक मैत्री परिवार र समुदाय, लैङ्गिक मैत्री संस्थागत शिक्षा, स्वास्थ्य लगायत संरचना, लैङ्गिक मैत्री सार्वजनिक तथा नीति भौतिक संरचनाका विषयमा छलफल गरिएको छ। नगर प्रमुख जगेश्वरी देवी चौधरीले नगरलाई लैङ्गिक मैत्री बनाउन सबैको सहयोग जरुरी रहेको बताउनुभयो। यसैबीच स्थानीय पालिकाले कस्तो लैङ्गिक मैत्री नीति अपनाउनु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
महिला, पुरुष र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सबै समेटेको समाज निर्माण गर्नुपर्छ। त्यसको लागि भौतिक संरचना हुनसक्छ, सामाजिक विकास हुनसक्छ। सबैभन्दा ठुलो चाहिँ नगरपालिकाले बनाउने वार्षिक नीति, कार्यक्रम र योजना तर्जुमा हुनसक्छ, भौतिक संरचना हुनसक्छ र मान्छेको चेतनामा परिवर्तन ल्याउने खालका कार्यक्रमहरूमै हामीले चाहिँ हिट गर्न सक्यौँ भने त्यो चाहिँ लैङ्गिक मैत्री समुदाय निर्माण हुन्छ।
पालिकाका नीति, योजना, कानुन, बजेट, कार्यक्रम सबै तिलोत्तमावासी नगरका नागरिकहरूले अनुभूति गर्ने खालको हुनुपर्छ, छुने खालको हुनुपर्छ, छाम्ने खालको हुनुपर्छ, अनुभूति गर्ने खालको हुनुपर्छ। र ती तिलोत्तमा नगरपालिकाका नगरवासीहरूले मेरो लागि नीति बनेको छ, मेरो लागि कार्यक्रम बनेको छ र मेरो लागि योजना बनेको छ र सोही अनुसार नगरपालिकाले बजेट पनि छुट्याएको छ।
लैङ्गिक मैत्री नीति भन्नाले आखिरमा यो समानता हुनुपर्छ यसमा है। सबै नीतिको नीति नीति नै हो होइन, खास नीति राम्रो बनेर त्यसलाई हामीले कार्यान्वयन गर्न सकियो र त्यसलाई व्यवहारिक रूपमा त्यसलाई प्रयोग गर्न सकियो भने हाम्रो आचरण, बानी बेहोरा होइन, हाम्रो त्यो हेर्ने दृष्टिकोण त्यसमा समानता आयो भने होइन, त्यसमा सकारात्मक थिङ्किङ सोच आयो भने मात्रै यो लैङ्गिक मैत्री कार्यक्रम कार्यान्वयन हुने अथवा व्यवहारमा जाने हो, नत्र भने यो एनजिओमुखी हुने हो। अब यो यस्तै कार्यक्रम गर्ने।
विभिन्न बजेटहरू छुट्याएर चाहिँ लैङ्गिक नीति बनाउने गरेको छ। लैङ्गिक नीति चाहिँ इक्वालिटीमा पर्दछ होइन। लैङ्गिक नीति बनाउनु भनेको नै समानता ल्याउनका लागि हो। हाम्रो चाहिँ कस्तो भइरहेको छ भने पछिल्लो समयमा लैङ्गिक नीति बनाउने, योजनाहरू नीतिहरू बनाउने अनि सीमित एउटा कार्यक्रम गर्ने अनि त्यहाँ चाहिँ छलफल गर्ने अनि त्यसपछि एउटा ढन्टामा मात्रै सीमित रह्यो र बजेट सक्ने काम भयो। लैङ्गिक नीति साँच्चीकै नै बनाउने हो भने समावेशिता, समानतालाई हेरेर सबै क्षेत्र हरेक वर्गलाई हेरेर चाहिँ लैङ्गिक नीति बनाउनुपर्छ र यसलाई चाहिँ साँच्चीकै नै लागू गर्नुपर्छ।
लैङ्गिक नीति भनेको जुन तिलोत्तमाले लिँदैछ यो लैङ्गिक संवेदनशील लैङ्गिक मैत्री नगरपालिका बनाउनको लागि हो। यसमा चाहिँ महिला पुरुष एलजिबिटिआइक्यू समुदाय हरेकमा चाहिँ यो लेन्सले चाहिँ काम गर्नुपर्छ। काम गर्ने गरी पनि उसले योजना गरेको होला। र लैङ्गिक मैत्री योजनाले चाहिँ लैङ्गिक संवेदनशीलता ल्याउने हो, जसले गर्दा लैङ्गिक रूपान्तरणमा काम गर्ने हो। यसका लागि चाहिँ भूमिका चाहिँ परिवर्तन हो, भूमिकाको चाहिँ पुनर्व्याख्या गर्ने होइन, जस्तो महिलाको भूमिकाको पुनर्व्याख्या, पुरुषको भूमिकाको पुनर्व्याख्या पनि हुन्छ फेरि।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्।
हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले आजदेखि पोलियो रोग विरुद्धको आईपीभी खोप अभियान सञ्चालन गरेको छ। आजदेखि जेठ 26 गतेसम्म 2 हप्ता चल्ने अभियानको सम्पूर्ण तयारी पूरा भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। आईपीभी खोप नेपालमा 2071 असोज महिनादेखि सुरु भएको थियो, तर 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिका यो खोप लगाउन छुटेका थिए। अभियान मार्फत छुटेका ती बालबालिकालाई आईपीभी खोप दिन लागि हो। अहिले देशभरका 14,62,000 भन्दा धेरै बालबालिकालाई खोप दिने सरकारको लक्ष्य छ। रोग लागिसकेपछि उपचार सम्भव नभएका कारण पोलियो रोग विरुद्धको खोप लगाउनु आवश्यक रहेको स्वास्थ्य सेवा विभाग अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्नो भूमिमा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरेको 2 दिनपछि ताइवानले चीनसँग समझदारीको खाँचो रहेको बताएको छ। ताइवानका राष्ट्रपति लाई चिङ तेले चीनप्रति सद्भावना व्यक्त गर्दै चीनसँग सहकार्यको प्रस्ताव गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। ताइवानका राष्ट्रपतिलाई ले आपसी समझदारी र मेलमिलाप बढाउन आफू तत्पर रहेको बताउनु भएको छ। चीनसँग सहयोगको आदान प्रदानका माध्यमबाट आपसी समझदारी र मेलमिलाप बढाउन, आपसी लाभ सिर्जना गर्न र शान्ति र साझा समृद्धिमा जानको लागि ताइवान तयार रहेको उहाँको भनाइ छ। उहाँले चिनिया अभ्यासप्रति चिन्ता व्यक्त गरेकोमा संयुक्त राज्य अमेरिका र अन्य देशलाई धन्यवाद पनि दिनुभएको छ। चीनले ताइवानलाई आफ्नै भूमि दावी गर्दै गएको बिहिबार र शुक्रबार सैन्य अभ्यास गरेको थियो। अब आर्थिक समाचार। मुगुको रारा तालमा चालु आर्थिक वर्षको श्रावणदेखि वैशाख अन्त्यसम्ममा 10,579 पर्यटकले भ्रमण गरेका छन्। रारा राष्ट्रिय निकुञ्ज कार्यालयको तथ्याङ्क अनुसार 43 जना सार्क मुलुकबाट र 195 जना अन्य मुलुकबाट गरी कुल 10,579 पर्यटकले रारा भ्रमण गरेका छन्। गत वर्षको आर्थिक वर्षमा 11,191 आन्तरिक र विदेशी पर्यटकले रारा भ्रमण गर्न आएको रारा राष्ट्रिय निकुञ्ज कार्यालय हुटुका सूचना अधिकारी जयहरि धितालले बताउनुभयो। गत वर्षको तुलनाभन्दा यो आर्थिक वर्षमा पर्यटक बढ्दै गएको उहाँले जनाउनुभयो। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म रारा आउने पर्यटकबाट सङ्कलन भएको प्रवेश शुल्क, डुङ्गा चढेको शुल्क र अन्य शुल्क गरी निकुञ्जले 30,63,791 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। चैत्र, वैशाख, असोज र कार्तिक महिनामा रारा अवलोकनका लागि उत्तम मान्ने गरिएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधिका लागि आजको कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। आइपिएल क्रिकेटको 17औं संस्करणको फाइनल खेल चेन्नईमा नेपाली समयअनुसार आज बेलुका 7:45 बजे सुरु हुनेछ। गएको मंगलबार भएको पहिलो क्वालिफायरमा हैदराबादलाई 8 विकेटले हराउँदै कोलकाता फाइनलमा पुगेको हो। अस्ति शुक्रबार भएको दोस्रो क्वालिफायरमा हैदराबादले राजस्थान रोयल्सलाई 36 रनले हराउँदै कोलकातासँग फाइनल खेल्न लागेको हो। कोलकाता आइपिएल क्रिकेटको दुई पटकको विजेता टोली हो भने उसले सन् 2012 र 2014मा उपाधि जितेको थियो। हैदराबादले यसअघि एक पटक उपाधि जितेको छ, उसले सन् 2016मा आइपिएलको उपाधि जितेको थियो। अब मौसम समाचार।
हाल बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज राति गण्डकी र कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकार बनेको एक महिना बढी समय भइसक्दा सुदूरपश्चिम सरकारले पूर्णता पाउन सकेन। मन्त्रालय बाँडफाँडमा दलहरूबीच असहमति कायमै। कञ्चनपुरमा विभिन्न कारणले केरा खेती घट्दै गएपछि उत्पादनमा पनि ह्रास। जिल्लाकै आपूर्ति धान्न भारतीय केराको आयात बढ्दै। बजेट अभावका कारण कैलालीमा हुलाकी राजमार्ग स्तरोन्नतिको काम प्रभावित। निर्माण कम्पनीले माग गरेको 22.5 करोड भुक्तानी हुन सकेन। ताइवानका राष्ट्रपतिद्वारा चीनसँग समझदारी र सहकार्यको प्रस्ताव, मेलमिलाप बढाउन आफू तत्पर रहेको भन्दै साझा समृद्धिबारे सोच्न आग्रह। र इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल क्रिकेटको उपाधिको खेल आज, दुई पटक उपाधि जितेको कोलकाता र हैदराबाद प्रतिस्पर्धामा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।